इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। केही सातादेखि हामी केही शब्दहरू सुन्दा सुन्दा दिक्क भइरहेका छौँ होला। Corona, COVID-19, isolation, quarantine, lockdown आदि आदि यी शब्दहरू सुन्न नपाए पनि हुन्थ्यो भन्ने लागेको पनि होला। वास्तवमै हामीलाई कोरोना भाइरसले साँच्चै दुःख दिएको छ। 8 दिनदेखि नेपाल पनि लकडाउनमा छ। मानिसहरू घर बाहिर जान पाएका छैनन्, गरिखाने वर्ग अझै पीडामा छन्। यस्तै पीडा खोज्दै जाँदा ललितपुरको धोबीघाटमा हामीले 200 मजदुर बस्दै आएको एक अस्थायी आवास भेट्यौँ। खाने, बस्ने र सरसफाइको राम्रो प्रबन्ध नभएको यस्तो आवासमा रहेका मजदुरहरू उच्च जोखिममा रहेको भेटियो। लकडाउनका कारण व्यापार, व्यवसाय, उत्पादन, निर्माण लगायत कामहरू ठप्प छन्। यसअघि निर्माणका विभिन्न क्षेत्रमा हजारौं मजदुरहरू कार्यरत थिए, जो दिनभर काम गरेर बेलुका छाक टार्नुपर्ने वर्गका थिए। अहिले धेरै मजदुरहरू कामविहीन बनेका छन्। कतिपय सहरमा काम ठप्प भएपछि गाउँ गएका छन्, केही भने यतै डेरामा बसिरहेका छन्। लकडाउनको समयमा कोरोना भाइरसबाट जोगिन सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र घरभित्र सुरक्षित रूपमा बस्न आग्रह गरेको छ। सरकारको आग्रहलाई मान्दै नागरिकहरू घर बाहिर निस्किएका छैनन्। कोरोना भाइरसको संक्रमणबाट जोगिन सबैजना घरभित्रै बसिरहेको समयमा ललितपुरको धोबीघाट स्थित मल पोखरीमा निर्माण भइरहेको ढल प्रशोधन केन्द्रमा कार्यरत करिब 200 मजदुरहरू कार्यक्षेत्रमै निर्माण गरिएको अस्थायी टहरामा दिन बिताउन विवश छन्। सरकारले अत्यावश्यक कामका लागि बाहिर निस्किनु पर्दा समेत 2 मिटरको निश्चित दूरी कायम गर्न भनेको छ। लकडाउन गर्नु पूर्व 25 जना भन्दा बढी भेला नहुन आग्रह गरेको थियो, तर यहाँ कार्यरत मजदुर एकै स्थानमा 200 भन्दा बढी बसेका छन्। यी 200 मजदुर चिनिया कम्पनी CGCOC र अर्को चिनिया कम्पनीका लागि काम गर्दथे। मुलुक लकडाउनमा गएदेखि मजदुरहरू कामविहीन मात्रै भएनन्, एक प्रकारको बन्दी सरह भएका छन्। अरू नागरिक आफ्नो परिवारसँगै छन्, यिनीहरू भने परिवारभन्दा धेरै टाढा यो दुःख लाग्दो परिवेशमा छन्। यो दृश्य हेर्नुहोस् त दर्शकहरू, यहाँ न खान सजिलो छ न बस्न, पकाएर खान पनि चान्चुने सास्ती छैन। जस्ताले घेरेको, जस्ताले नै छाएको टहरामा मजदुरहरूको दिन बितिरहेको छ। हुन त काठमाडौँमा काम गर्ने अधिकांश मजदुरहरूका लागि यस्तै खालको टहरो निर्माण गरिएको हुन्छ। यस्तै भए पनि सामान्य अवस्थामा अन्य विकल्पहरू खोज्न सकिन्थ्यो, तर यो बेला ती विकल्पहरू बन्द छन्। मानिसहरू मानिस झैँ बस्न पाएका छैनन्। यो दृश्य हेर्दा यो कुनै मान्छे बस्न मिल्ने स्थान जस्तो लाग्छ त? एउटै कोठामा 15 देखि 20 जनासम्म लहरै सुत्नुपर्ने बाध्यता रहेको मजदुरहरूको गुनासो छ।
बसाइ अलि राम्रो राम्रो ठिक छैन अलिक, किनकि यहाँ एउटा रुममा 15-16 जना बस्नु परेको छ।
अनि यसमा त झन् कोरोना भाइरसको त झन् डर भयो त,
अब के गर्नु, अब कम्पनीले नै त्यसरी राखिदिएको छ त।
घर जान पनि दिएको छैन।
हामीले भनेको गाडी भाडा र सेलरी they हामी घर जान्छौँ भन्दा मान्दै मान्दैन कम्पनीले। के गर्नु?
उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले त केही पनि भन्नुभएको छैन। अब घरि मिल्दैन भन्छ, घरि के भन्छ, पासै मिल्दैन भन्छ, के गर्नु त अनि।
अच्छा, एउटा कोठामा कतिसम्म बस्नुहुन्छ?
एउटा कोठामा छौँ 15 जना जति।
15 जना।
हजुर।
यहाँ न खानेपानी पर्याप्त छ, न चर्की व्यवस्थित छ। यहाँको फोहोर हेर्न पनि घिन लाग्ने हदको छ। फोहोर हेर्दा यस्तो लाग्छ कोरोनाले लैजाला नलैजाला, तर झाडापखाला हैजाले चाहिँ अवश्य चुनौती दिनेछ। मजदुरहरूका लागि पहिले यहाँ खानेपानीको ट्याङ्की राखिएको थियो। अहिले जारको पानी कम्पनीले उपलब्ध गराउँदै आएको छ। लकडाउन अघि मजदुरहरूका लागि जारको पानी उपलब्ध थिएन।
खानेपानी राम्रो छैन, व्यवस्था छैन त्यति।
के को खानुहुन्छ? ट्याङ्कीको कि सिधै धाराको कि अथवा जारको के छ?
अहिले भर्खर जारको पानी दिएछ, अनि पहिला ट्याङ्कीको पानी खान्थ्यौँ। लकडाउन हुँदाखेरि भर्खर अस्ति कुरा राखेको त अनि दियो।
पानी पर्याप्त छ?
छैन, कहिले मिल्छ कहिले मिल्दैन।
शौचालय अति फोहोर छ, हेर्न समेत सकिने अवस्थामा छैन। 200 जनाका लागि बनाइएको ढोका बिनाको चर्पीको हाल बेहाल छ। खाना खाने सुत्ने स्थान नजिकै चर्पी बनाइएको छ। ढल समेत बाहिरैबाट बगिरहेको छ। कोठामा छिर्दा आउने गन्धले मजदुरहरू निस्सासिनु पर्ने अवस्था छ। प्रष्ट रूपमा भन्नुपर्दा यहाँ कैदी बन्दीलाई भन्दा अमानवीय ढङ्गले मजदुरहरूलाई चिनिया कम्पनीले राखेको छ। तलब समेत पर्याप्त नभएको गुनासो यहाँ कार्यरत मजदुरहरूको छ। गर्मीमा जस्ताको छानो मुनि एउटै कोठामा 15 देखि 20 जना व्यक्ति कोचिएर सुत्दा कस्तो अवस्था होला? दर्शकवृन्द, एकैछिन कल्पना गर्नुहोस् त। कैदी बन्दीले समेत योभन्दा राम्रो सुविधामा बाँच्ने सुविधा पाएका हुन्छन्। ललितपुरको धोबीघाटमा निर्माणाधीन ढल प्रशोधन केन्द्र बनाउँदै गरेका यी मजदुरको अवस्था साँच्चै दयनीय छ। एकै स्थानमा यसरी कोचिएर बस्दा कोरोना भाइरसको महामारीको जोखिम त छँदैछ, साथमा अन्य रोगहरूको संक्रमण फैलिने खतरा उत्तिकै छ। तर पनि यहाँ कार्यरत मजदुर जसोतसो बाँचिरहेका छन्। तर यस्तो फोहोर अव्यवस्थित स्थानमा कहिलेसम्म मजदुरहरूले आफ्नो स्वास्थ्य जोगाइरहलान्? सरसफाई राम्रो नहुनु भनेको रोग वा सङ्क्रमणलाई निम्तो दिनु हो। खाने, बस्ने र सरसफाई सम्बन्धी सुविधा र बन्दोबस्त काममा लगाउने कम्पनीले गरिदिनु पर्दछ। आफ्नो परिवेश सफा राख्न स्वयं मजदुरहरूको पनि भूमिका हुनुपर्छ, तर आधारभूत सुविधा दिएर राख्ने जिम्मेवारी सम्बन्धित कम्पनीकै हो। थप प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। धोबीघाटका मजदुरहरू अहिले ट्र्यापमा परेका छन्। घर जाउँ उपाय छैन, काम गरौँ बन्द छ। कम्पनीले काम नगरेको बेलाको तलब दिँदैन। गाउँ गएर खेतबारीको काम गर्न पनि यति बेला सम्भव छैन। अझ कम्पनीले एक महिनाको तलब दिन बाँकी राखेको छ। भएको पैसा सकिँदैछ। यति मात्रैले समस्या बढ्न कहाँ सकिन्छ र? बसोबास र खानपिन अव्यवस्थित भएका कारण कुनै पनि बेला कुनै पनि प्रकारको सङ्क्रमणले त्यहाँका मजदुरहरू मारमा पर्न सक्ने देखिएको छ।
कोरोना भाइरसको जोखिम बढिरहेका बेला सबै आआफ्नो घरमा सुरक्षित रूपमा बसिरहेका छन्। घरमा बस्दा पनि नियमित साबुन पानीले हात धुने, सेनिटाइज प्रयोग गर्ने र मास्क लगाउने जस्ता उपायहरू अपनाइरहेका छन्। तर यी मजदुरहरूको भाग्यमा ती सुविधा छैनन्। पत्याउन पनि मुस्किल पर्न सक्छ, तर यो कुरा साँचो हो। यी मजदुरहरूका लागि कम्पनीले एक डल्लो साबुनको सुविधा पनि दिएको छैन। यति भएपछि कम्पनीका तर्फबाट मास्क, सेनिटाइज, सरसफाई आदि केही सुविधा छैन भनिरहनै परेन। केही मजदुरहरूले आफैले कपडाको मास्कको जोहो गरेका छन्। सरल तरिकाले भन्नुपर्दा यहाँका मजदुरहरू भगवानकै भरोसामा विभिन्न सङ्क्रमणबाट अहिलेसम्म जोगिएका छन्।
हाम्रो भनाइ चाहिँ हामीहरूलाई सर्वप्रथम त कम्पनी र सुरक्षा निकायज्यूहरू यहाँ आउनुभएकाहरूलाई हाम्रो माग थियो सकुशल घरमा पठाइयोस् भन्ने। त्यसमा घरमा जानको लागि अहिले पास निकाल्न सकिएन भनेर आज आउनुभएको सुरक्षाकर्मीज्यूहरूले भन्नुभयो। त्यसमा हाम्रो माग यदि घरमा सकेसम्म हामीलाई घरमा पठाउन सकुशल, यदि घरमा पठाउन सक्नुहुन्न र पास यदि पाउन पाइँदैन भने हामीलाई 8 घन्टाको हाजिरी दिनुपर्छ भन्ने कुरा हामीले माग राखेका छौँ। त्यसको अहिलेसम्म तथ्य आइसकेको छैन। त्यसमा अब के भन्नुहुन्छ, हामीले कम्पनीवालालाई राख्छौँ र कम्पनी यो CGCOC भन्ने कम्पनीभन्दा माथिको PDI भन्ने कम्पनीले के सल्लाह दिन्छ हामीले पनि त्यही अनुसार गर्छौँ भनेर चाइनिज कम्पनीले भनेको छ गरे। त्यसमा आधिकारिक कुरा केही पनि आइसकेको छैन।
यहाँ कार्यरत सबै मजदुरहरू कोरोना मात्रै होइन, हरेक प्रकारका रोगको सङ्क्रमणको जोखिममा छन्।
हामी यहाँ न हाम्रो सुविधा छ न सेवा छ। पानी भनेको कहाँको पानी खुवाउँछ हामीलाई थाहा छैन, न उमालेर खान पाउँछ हामीले, न के छ। किनकि भोलिको स्थितिमा के हुन्छ कसो हुन्छ, एकजना यहाँ यत्रो मान्छे छ होइन, एकजनामा लाग्यो भने सबै लाग्छ। त्यस कारणले हामीलाई सेवा सुविधा दिनु पऱ्यो, हामीलाई गृह जिल्लासम्म पठाउन सक्ने सुविधा हामीलाई गर्नु पऱ्यो। हाम्रो यो आज्ञा चाहिँ गृह मन्त्रालयसँग हामीले पुऱ्याउन चाहन्छौँ।
सरसफाई जाँच्ने प्रमुख दुई स्थान भान्सा र शौचालय हो। शौचालयको हालत त हामीले देखाइसक्यौँ, भान्साको सरसफाई पनि सन्तोषजनक छैन।
केही छैन, केही छैन, केही छैन हजुर, केही छैन। कसले पनि दिएको छैन। हामीले आफै पैसा भए किन्ने हो, पैसा नभए त्यसै बस्ने हो। हेर्नुहोस्,
खाना स्वस्थकर नभएको मजदुरहरूको गुनासो छ। बेला बेला बासी खाना खुवाउने गरिएको उनीहरूले जानकारी दिएका छन्। गर्मी बढ्दै जाँदा रेफ्रिजरेटर सुविधा नहुँदा खाना बिग्रिने र स्वास्थ्य समस्या उत्पन्न हुने जोखिम पनि उत्तिकै छ।
यहाँ करिब 110 जना मजदुर बर्दियाका छन्।
अब हाम्रो दुईवटा यता 61 जना छ, यता गरेर बर्दियाको मात्रै टोटल 110 जना छ। अनि पूर्व उताको हाम्रो कम्पनीको नेपाली मात्रै भनेको हाम्रो 100 जना छ होइन, अरू बङ्गाली पनि छ त्यहाँ। हजुर, बङ्गालीजना तपाईँको 45 जनासम्म होला।
यसबाहेक कैलाली, कञ्चनपुर, झापा, मोरङ, सप्तरी, सुनसरी, सोलुखुम्बु, डडेलधुरा लगायतका जिल्लाबाट पनि युवाहरू कामका लागि यहाँ आएका छन्।
हामीले सुरक्षाकर्मीहरूलाई पनि भनिसकेको छ, तर सुरक्षाकर्मीहरूले हुन्छ हुन्छ भन्छ, घरि हुँदैन भन्छ र के हो के थाहा छैन त हामीलाई अहिलेसम्म।
यहाँ प्रहरीहरू आइरहनुहुन्छ?
आइरहनुहुन्छ।
यी मजदुरहरूका लागि स्वास्थ्य, खाना, सफा पानी, सरसफाइमा ध्यान दिएको छैन।
चाइना कम्पनी तपाईँको यो ढलबाट के ग्यास निकाल्ने भन्छ, के पानी फिल्टर गरेर के गर्ने भन्छ होइन, सिँचाइ गर्ने भन्छ, त्यो कम्पनी हो। अब हामी त मजदुर मान्छे हेर्नुहोस् होइन, काम गर्ने मान्छे, खाने मान्छे, हामी त अब आज तपाईँको 10, 9, 8-10 दिन भइसक्यो खाली बसेको, न ड्युटी दिएछ हामीलाई, न खानाको सुविधा छ, न पानीको सुविधा छ। बेलामा खाने खाने ठाउँमा पानी छैन, टोयलेट राम्रो छैन।
मजदुरहरूले घर फर्किन पाउनुपर्ने माग राखेका छन्। उनीहरूको यो माग पनि सुनिदिने कोही छैन।
अनि हामी आएको यहाँ आज हप्ता दिन भएको। पहिला सरकारले हामीलाई 18 गतेसम्मको म्याद दिएको थियो। हामी त्यसपछि केही भएन भने हामी आफै पठाउँछौँ भनेर दुई चारवटा प्रशासन पनि आएर भने अहिले न हामीलाई घर पठाउन थालिरहेछन्, न हामीलाई यहाँ बस्नको सुरक्षा केही सेफ्टी छ, न त हामीलाई बेसिक धेरै मिलिरहेछ। हामी त अलपत्रै फस्या छौँ भनौँ न, एउटा हामी जालमा फस्या जस्तै भएको छ। अब हामीले बिहान पनि प्रशासन बोलायौँ, प्रशासन पनि उतैको सपोर्ट गरेर कुरा गर्छ, यहाँको दुई भाषा पनि उतै चाइनिजकै सपोर्ट गरेर कुरा गर्छ। हाम्रो सुनिदिने वाला कोही पनि छैन। अब चाइनिजलाई अघि हामी गएर भित्रै कम्पनीमा गएर कुरो डिस्कसन गर्दा पनि उसले के भनेको छ भने अब पिआइडी माथि छोडिदिएको छ, पिआइडीले सके पठाउँछ या उसले बेसिक दिहाडी दिन्छ भने चाहिँ हामी दिन्छ भन्ने कुरो राखेका छन्। त्यसको पनि निदो छिनो पानो केही पनि छैन। अब हामीलाई बस्नै गाह्रो छ, सुत्नै गाह्रो छ। अब सरकारले भन्छ यति भेला नहौँ, 10 जना भेला, 10 जनाभन्दा माथि भेला नगरौँ भनिरहेछ। हामी एउटै रुममा 25 जना 30 जना छौँ भन्नुहोस्, अब कसरी भेला हुने र नहुने आफै कुरा गर्नुहोस् त। यहाँ
पानी कस्तो छ?
पानी त कुरै नगर्नुहोस्, यहाँ खाने जस्तो पानी नै छैन। यो पनि हामीले धेरै पहल गरेर 2 जार दिएको छ। अब एउटा मेसमा तपाईँको लगभग 40-50 जना मान्छे छन्। अब त्यो 40 लिटर पानी के हुन्छ? यो 1 लिटर पानी एउटा व्यक्तिले एक्लै पिन्छ, पुग्दैन।
पानी पनि यो तपाईँहरूले नुहाउने, कपडा धुने, मुख धुने, हात धुने होला, तर पहेँलो अलिकति फोहोर देखियो।
एकदमै गाह्रो छ कि, गाह्रो भन्दा पनि साह्रै गाह्रो छ। तर हाम्रो यहाँ सुनिदिने कोही भएन। यसको लागि अब योहो टिभीलाई पनि धेरै धेरै धन्यवाद छ। आज पहिलो फर्स्ट चान्स आइदिएको छ यहाँ। जसरी हुन्छ यसको पहल गरेर हामीलाई घर पठाइदिनु पऱ्यो। हामी त्यही चाहेका छौँ, हामी सबै व्यक्तिले त्यही खोजेका छौँ।
हामीलाई बस्नुभन्दा पनि सरकारले चाहिँ यहाँ कम्पनीले चाहिँ एउटा अर्को जुन गभर्मेन्टले तोकेको छ त्यो गभर्मेन्टले भने बमोजिम चाहिँ हामीले पाउनु पऱ्यो भन्ने।
यी सबै मजदुर घर फर्किन चाहन्छन्, तर फर्काउने पहल कतैबाट भएको छैन। घर फर्काउनै नसक्ने भए आफूहरूलाई ज्याला दिनुपर्ने केही मजदुरहरूको भनाइ छ।
हामीहरू लगभग लगभग 200 भन्दा एबभ नै छौँ। त्यो ठ्याक्कै डाटा त हामीले निकाल्न सकेका छैनौँ। असुरक्षा र बाहिर गएर हामीले डाटा सङ्कलन गर्न टाइम मिलेको छैन। त्यसमा हामी 200 भन्दा माथि 250सम्मको हाराहारीमा छौँ।
250सम्म हुनुहुन्छ?
250जना जतिसम्म लगभग छौँ।
यो जुन भिडभाडमा कोरोना भाइरस सर्छ भनिएको छ, तर यहाँ तपाईँहरू यसरी बस्न बाध्य हुनुभएको छ। तपाईँलाई सरसफाइको व्यवस्था, मास्कको, सेनिटाइजको अथवा हात धुने साबुनको व्यवस्था कस्तो छ?
हात धुने साबुनहरू पनि आफैले आफैले युज गरे गर्यो। साबुन किन्ने पैसा छैन, सुर्ती खाने पैसा छैन मान्छेहरू साथीभाइहरूसँग, अनि आफ्नो आफ्नो अमल जस्तो चुरोट खाने पैसा छैन, खर्च पानीको व्यवस्था भएको छैन। हाम्रा ठेकदारज्यूहरू पनि पानीहरू पनि दूषित पानी देखिन्छ। पिउनको लागि अब पिउनको लागि दुई दुई जार, एउटा मेसमा 2 जार पानी जार दिएको छ। बाँकी कुरा हात मुख धुने, मुखहरू धुने, अब मुखमै पसाल्ने पानीहरू यहाँ हाम्रो असुरक्षित नै छ, सफा पानी छैन।
लकडाउन यता न काम दिएको छ न यहाँ रहे बापतको तलब भत्ता नै। एक महिनाको तलब लिन बाँकी रहेको मजदुरहरूले जानकारी दिएका छन्। आफूहरू यहाँ बस्न असुरक्षित भएकोले छिटोभन्दा छिटो घर फर्काउन पहल गरिदिनु पर्ने उनीहरूको साझा आवाज छ। चिनिया कम्पनीले यी मजदुरहरूको कुरा सुनेको छैन। दोबासीले पनि आफ्नो समस्या सम्बन्धित अधिकारी समक्ष नपुर्याएको उनीहरूले गुनासो गरेका छन्। चिनिया कम्पनीले आफूहरूलाई कैदीलाई भन्दा पनि अमानवीय ढङ्गले राखेको भन्दै मजदुरहरूले आक्रोश पोखेका छन्।
कैदीबन्दीले पाउने जति सुविधा पनि आफूहरूका लागि उपलब्ध नभएको मजदुरहरूको गुनासो छ। उनीहरू लकडाउन नसकिँदासम्म गाउँ फर्किन चाहन्छन्। निश्चित प्रबन्ध गरेर सरकारले यी मजदुरहरूलाई घर फर्किने सुविधा दिँदा सायद फरक नपर्ला। जोखिम मोलेर बिना अर्थ यस्तो अस्थायी आवासमा कहिलेसम्म बसिरहने भन्ने प्रश्न मजदुरहरूसँग छैन। थप प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। कोरोना संक्रमणका कारण युरोप, अमेरिकामा दैनिक मृत्यु हुनेहरूको सङ्ख्या सुनेर हामी चिन्तित भइरहेका छौँ। तर चिन्ता र दुःखका समाचार मात्रै छैनन्, केही सकारात्मक र सुखद समाचार पनि छन्। चीनको वुहान मङ्गलबारदेखि खुल्ला भएको छ। 2 महिनासम्म चीन सरकारले वुहानका 1 करोड 10 लाख मानिसलाई घर बाहिर निस्किनबाट रोक लगाएको थियो। हामी 7-8 दिनको लकडाउनबाट आत्तिन लागिसकेका छौँ। वुहानका नागरिक त 2 महिनापछि बल्ल बाहिर आउन पाएका छन्। कोरोना नियन्त्रणमा कहिले पनि नआउने भाइरस होइन भन्ने वुहानको सन्देशलाई यहीँ थाँती राख्दै फेरि जोड्दैछौँ धोबीघाटका मजदुर समस्यातर्फ।
धोबीघाट स्थित निर्माणाधीन ढल प्रशोधन केन्द्रमा कार्यरत मजदुरहरूको खास ठूलो माग छैन। उनीहरूले भनिरहेका छन्, हामी यहाँ बेकामे भयौँ, घर जान्छौँ। यहाँ बसेर बेकामे हुनुभन्दा घर गएर आफ्नै खेतबारीमा साना तिना भए पनि काम गर्छौँ। सरकारी अधिकारीहरूले नेपालमा कोरोना फैलिन नसकेको बताइरहेका छन्। हालसम्म नेपालमा 5 जना व्यक्तिमा कोरोना देखिएको छ। ती पनि सबै विदेशबाट आएकाहरू मात्रै। यदि नेपालमा कोरोना फैलिएको छैन भने काठमाडौँमा काम गरिरहेका यिनीहरूलाई घर फर्कने सुविधा दिँदा के होला र? नेपालमा भन्दा भारतमा कोरोना संक्रमण बढी छ। भारतमा कोरोनाबाट 1071 जना संक्रमित मात्रै भएका छैनन्, 29 जनाको ज्यान पनि गएको छ। यस्तो भारतबाट नेपाल आउनेहरू खुलेआम भित्रिए। उनीहरू न क्वारेन्टाइनमा बसे न नेपाल प्रवेश गरेकाहरूको लागत नै सरकारले राख्यो। यति मात्र होइन, भारत बाहेक अन्य देशबाट नेपाल आएका हजारौंको निगरानीबाट पनि सरकार चुकेको छ। तर आफ्नै देशको एक कुनाबाट अर्को कुनामा जान पाऊँ भन्दा यी मजदुरले पाएका छैनन्। सरकारी अधिकारीहरूले पटक पटक भनिरहेका छन् कि नेपालमा कोरोना फैलिएको छैन। अहिलेसम्मको सुखद विषय त यो पनि छ कि विदेशबाट कोरोना बोकेर ल्याउनेहरूले अरूमा सारेको तथ्य पनि भेटिएको छैन। यस्तो अवस्थामा धोबीघाटका मजदुरलाई घर फर्कन किन नदिने?
हाल देखिएका संक्रमितहरू सबै बाहिरबाट आउनुभएको हो। बाहिरबाट आउनुभएको संक्रमितहरूले नेपालका आफ्ना परिवारका सदस्य, आफ्ना समुदायका सदस्यहरूलाई सारेको हुन सक्छ। त्यो सारेको छ भने त्यो कुरा गम्भीर हुन्छ। तर अहिले हामीले लकडाउन गरेर उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्न भनेका छौँ। यो भनेको उहाँहरूले नसार्नुहोस् भन्न खोजेको हो।
अहिले सङ्क्रमण फैलिएको छैन, बाहिरबाट आएका मानिसहरू मात्रै देखिएको छ।
लकडाउनका कारण सरकारले अति आवश्यक बाहेकका सबै निकाय बन्द गरेको छ। बन्द गरेका निकायका हजारौं कर्मचारीलाई तलब खुवाएर घरमै सुताइरहेको छ। बन्द गरेका निकायका हजारौं कर्मचारीलाई तलब खुवाएर घरमै सुताइरहेको छ सरकारले। यसको सट्टा ती कर्मचारीहरूलाई समस्यामा परेकाहरूलाई सहयोग गर्ने, ज्याला मजदुरी गर्नेहरूलाई राहत बाँड्ने, बिरामी अशक्तका लागि सवारी साधन, एम्बुलेन्स व्यवस्थापन गर्ने सहयोग गर्ने जस्ता काममा खटाउन सक्छ। अहिले सिङ्गो राज्य संयन्त्रको काम भनेको दिनमा एक पटक पत्रकार सम्मेलन गर्ने, कोरोना परीक्षणको रिपोर्ट सार्वजनिक गर्ने र सरकारको आलोचना गर्नेलाई शब्द फुराई फुराई खेदो खन्ने मात्रै भएको छ। यति बेला सरकारको काम भनेको नेपालमा फैलँदै नफैलिएको कोरोना संक्रमण रोकथाम गर्ने हो। बाँकी काम त लकडाउन गरेर गर्नु नै परेको छैन। अति आवश्यक बाहेकका काम गर्नु नपरेपछि बाँकी रहेका काम त चुस्त दुरुस्तै होस्। वास्तवमा यो सरकारलाई केही जिम्मेवारी नदिने हो भने पनि सरकारमा रहेकाहरू आफै पनि असन्तुष्ट बन्ने रहेछन्। सरकारको आलोचना गर्नेलाई परराष्ट्र मन्त्रीले त गिद्ध भनेर नै आलोचना गरिसके। यसकारण नभएको समस्या सरकारले सृजना गर्ने होइन, भएको समस्या समाधान गर्नुपर्ने होइन र?
केही समस्या छन्, यो सत्य हो। लकडाउनले जनजीवन नराम्ररी प्रभावित भइरहेको छ। यसमा सरकारले विशेष ध्यान दिन जरुरी छ। समस्या नहुँदा पनि ठूलो समस्या देख्ने र मनमा नै चिन्ता पालिरहनेहरू पनि यो बेला बढेका छन्। कोरोनाप्रतिको अनावश्यक डर, अनावश्यक सावधानी, अनावश्यक शङ्काले मानिसहरू पीडित भइरहेका छन्।
मंगलबार स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोनाबारे भ्रम फैलाएको भन्दै केही विषयमा प्रकाश पारेका छन्। देवकोटाले घरको काम गर्न, खेतबारीमा काम गर्न, चौपायाका लागि दाना पानी खुवाउन, चराउन लैजान समेत नहुने हो कि भन्ने शङ्का मानिसहरूमा रहेको उल्लेख गरेका छन्। अझ मास्क लगाउँदा कोरोनाबाट जोगिन सक्छ भन्ने भ्रमका कारण मानिसहरू खुला सफा सडकमा एक्लै एक्लै हिँडिरहेका छन् र मास्क लगाएर उनीहरू स्वस्फूर्त हिँडिरहेका छन्। यस्ता अनावश्यक सावधानीबाट जोगिँदै ठिक हुन्छ, हामी यति भन्न चाहन्छौँ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।